कुराहरू चाहिँ
फलिराखेको छ कोही कोही होइन, ऊ यहीँ पनि फलिराखेको छ नि त्यो आँप हेर्नु न सानो।
हो। ल हेर्नुहोस् है, हात बट्टाबट यहाँनिर चाहिँ यसरी बाटो धमाधम यहाँबाट बन्दैछ भन्ने तपाईँहरूलाई। आज घुम्दै घुम्दै कहाँबाट आइपुग्नु भयो?
दमकबाट नि भाइ।
दमकबाट।
हजुर।
ओहो, दमकबाट कतिजना आउनु भएको छ?
एकदम।
यहाँ रेलिङ पनि हाल्ने काम भइसकेको रहेछ। ए ल, ओहो, ल हेर्नुहोस् है दर्शक महानुभाव, यो माथिल्लोपट्टिको भागमा चाहिँ यसरी रिटेनिङ वाल हालेर चाहिँ नै यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ।
अब मासु र भातमा त अब नफाल्नु पर्ने आफ्नो जात त हामीलाई त्यस्तो चाहिँ लागेको होइन।
आफ्नो जातै मासु भातमा फाल्दैपछि त होइन, भनेपछि मेयर साहबले त सही भन्नुभएको हो।
फालिदियो भने त अब त्यो भनिसकेपछि सही भनेको हो। अब फाल्छ भने त उनीहरूकै विचार हो त्यो त होइन। अब उनीहरू त्यति भनेर नि बुझ्दैन भने त अब हामीलाई के लाग्छ र?
तपाईँलाई के लाग्छ यसो उपनिर्वाचन भयो त्यहाँनिर, त्यहाँ तपाईँको आफ्नो आफन्तहरू पनि कहीँ कतै होलान् पनि है, भोट दिनेहरू होइन,
हजुर, भोट दिनेहरू
त्यहाँ मुडालाई भोट कतिका दिएलान् जस्तो छन्, दिए होलान् जस्तो छन्,
मुडालाई दिनु चाहिँ दिएकै छ, दिएकै छ।
देकै छ। र यो पदमार्ग चाहिँ विगतमा बन्दै थियो, त्यो दृश्य देखाउनको लागि यति बेला म यहाँ आइपुगेको छु। ओहो ल, यहीँदेखि सुरु थियो, यहाँदेखि यो बाटो चाहिँ बनेको थियो होइन। अहिले आउँदाखेरि चाहिँ यो चाहिँ यहाँ रेलिङ पनि हाल्ने काम भइसकेको रहेछ। ए ल, ओहो, ल हेर्नुहोस् है दर्शक महानुभाव, यो माथिल्लोपट्टिको भागमा चाहिँ यसरी रिटेनिङ वाल हालेर चाहिँ नै यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ। यो साँच्चै सुन्दर बाटो, यो पद मार्ग, श्रम संस्कृति पदमार्ग बनिसकेको रहेछ है। आहा, ल साँच्चै सुन्दर छ। अनि यो पदमार्ग मात्रै होइन, साइडको यो रेलिङ पनि यति बेला फिट गरिसकिएको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ अघि पनि भने श्रम संस्कृति पदमार्ग भनेर चाहिँ यसलाई चाहिँ भनिएको छ। यो पदमार्ग चाहिँ यही हिसाबले चाहिँ साँगुरी गढी भेटार नजिकैको साँगुरी गढीसम्म चाहिँ ठ्याक्कै यही खालको संरचना चाहिँ बन्दै बन्दै जानेछ। तर एकै सालमा, दुई सालमा, तिन सालमा चाहिँ बन्दैन यो, किनभने सालिमै बजेट पर्छ। अब यो कति वर्षमा बनिसक्छ भन्ने कुरा चाहिँ अब पछि नै थाहा हुन्छ दर्शक महानुभाव। तर सालिमे बजेट यसलाई चाहिँ परिरहेको छ। त्यो बजेटले चाहिँ यो खालको एउटा पदमार्ग बन्नेछ दर्शक महानुभाव। रेलिङ तपाईँहरूले देख्न सक्नुहुन्छ, 3 लेयरमा चाहिँ साँच्चै सुन्दर रेलिङ यति बेला यहाँ हाल्ने काम भएको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ओहो ल, ए अस्ति एकजना यहाँ काम गर्नुहुने मिस्त्री, सरी यहाँदेखि उता लड्नु पनि भएको थियो, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ लड्नु पनि भएको थियो होइन, यहाँ काम गर्दै हुनुहुन्थ्यो, तर यस्तो वाल लाउने काम मात्रै ल्याउनु भएको थियो, तर यो ढलाइ गर्ने काम चाहिँ गर्नुभएको थिएन होइन। तर यो माथिल्लोपट्टि यसरी रिटेनिङ वाल हालेर चाहिँ नि बनाउनु भएको चाहिँ साँच्चै सुन्दर। यो गएको चाहिँ नि सालको भन्दा यसपालिको यो बाटो अत्यन्तै सुन्दर मैले चाहिँ यति बेला पाएको छु। गुणस्तरीयको हिसाबमा झन् यसपालि अघिल्लो सालको भन्दा अझ राम्रो छ भन्ने मलाई लाग्छ दर्शक महानुभाव। यहाँ काम गर्दै गर्दाखेरि बाइचान्स यहाँ बुट्टा टेक्दाखेरि एकजना दाइ चाहिँ धन्न तल पुग्नु भएन होइन। अब मान्छेको हुन्छ नि, दिन बलियो भयो भनेदेखि ढुङ्गामा पछार्दा पनि केही हुँदैन भन्छन् नि, सायद त्यस्तै नै होला होइन। त्यो दिन उहाँ बच्नुभयो ठुलो दुर्घटनाबाट चाहिँ। साँच्चै एउटा सुन्दर रेलिङ सहितको जुन यो पदमार्ग चाहिँ यहाँ निर्माण भएको छ, यो पदमार्ग यति बेला यहाँ हेर्दै गर्दा हिनौ हिनौ तपाईँहरूलाई पनि लागिराखेको होला, मलाई पनि यति बेला यो हेर्दै गर्दा लागिरहेको छ, तर म त हिँडै पनि सकेको छु। साँच्चै एउटा सुन्दर पदमार्ग यहाँ बनेको छ र यहाँदेखि चाहिँ गएको सालै बनेको हो होइन। र यहाँदेखि उँभो माथि जति पनि हाम्रा मिस्त्री दाजुभाइहरू हुनुहुन्छ उहाँहरू चाहिँ माथि यो धौलागिरी साइडमा गएर चाहिँ बाटो निर्माण गर्दै हुनुहुन्छ भन्ने कुरा जानकारी आएको छ होइन। यहाँदेखि यहाँको काम सकिसकेपछि धौलागिरीदेखि फेरि सुरु गर्नुभएको छ। गएको साल जति बजेटले भ्याए त्यस पछाडि रोकिएको थियो, त्यो रोकिएकोदेखि अहिले फेरि सुरु भएको छ भन्ने कुरा जानकारी छ दर्शक महानुभाव। रोपे के हुँदैन भन्ने कुरा चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, रोपे के हुँदैन, यति धेरै यो बोट बिरुवाहरू हरियाली छन् दर्शक महानुभाव। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हरियाली बोट बिरुवाहरू छन् यी दर्शकबिन। र हामी यति बेला ठ्याक्कै यो कञ्चनजङ्घाको यो पृष्ठभूमिमा छौँ भने दर्शक महानुभाव माथि सुरु गर्नुभएको रहेछ। यहाँ चाहिँ पदमार्गको संरचना निर्माण धमाधम हुँदै रहेछ। यति बेला यहाँ खाना खाएर चाहिँ आराम गरिराख्नु भएको रहेछ। यहाँ जति पनि यहाँको यो पदमार्गमा काम गरिराख्नुहुने दाजुभाइ दिदीबहिनीहरू, अझ त्यहाँ गएर म तपाईँहरूलाई त्यहाँको दृश्य पनि देखाउनेछु। लगभग आज 3 दिन भइसकेको छ भन्ने कुरा आएको छ। यो पदमार्ग निर्माण सुरु भएको यो ठाउँमा चाहिँ। आज घुम्दै घुम्दै कहाँबाट आइपुग्नु भयो?
दमकबाट नि भाइ।
दमकबाट।
हजुर।
ओहो, दमकबाट।
दमकबाट हामी दमक। हजुर,
एकदम 8 जना।
कतिजना आउनु भएको छ? 8 जना आउनु भएको छ।
हजुर।
बिहानै आउनुभयो कि क्या?
हामी 7-8 बजी चाहिँ हामी हिँड्यौँ।
बिहानै आएको।
ओहो,
8 बजी हिँड्यो, 10 बजी आइपुगेको थियौँ।
8 बजी आउँदाखेरि यहाँनिर 10 बजी, 8, 9, 10 बजी चाहिँ झन्डै 3 घन्टा जस्तो लाग्यो।
3 घन्टा भनेपछि धरानमै घुम्नको लागि आउनुभएको,
हजुर
हजुर, घुम्नकै लागि आएको।
हजुर, यही पार्कमा घुम्नुको लागि नै आएको हामीहरू।
यही पार्ककै लागि आउनुभएको।
हजुर,
हजुर हजुर,
कस्तो लाग्यो त?
राम्रो रहेछ,
हो,
एकदम रमाइलो।
धेरै राम्रो लाग्यो, रमाइलो लाग्यो। शीतल पनि रहेछ त्यहाँबाट। हामी धेरै बस्यौँ र हाम्रो साथीहरू चाहिँ ती
त्यहाँ बसिराख्नु भएको छ
हामीले 6 जना चाहिँ ती छोडिराखेर शीतलमा बस्नुभएको छ। हामी चाहिँ एकछिन घुम्ने भनेर हिँडेको दुईजना।
घुम्ने भनेर।
हजुर,
ओहो, तपाईँहरूलाई चाहिँ खास यो पार्कमा घुम्नको लागि किन आउँ आउँ जस्तो लाग्यो त्यस्तो तपाईँलाई?
हामीलाई चाहिँ हर्क साङपाङको धरानमा चाहिँ एकदमै राम्रो छ। अनि त्यहाँ चाहिँ ठुलो पार्क पनि छ भनेको हामीले युट्युबतिर फेसबुकतिर पनि हेरेको थियौँ होइन।
हजुर हजुर,
अनि फेसबुकतिर हेरेकोले गर्दा चाहिँ धेरै मान्छे पनि हिँडिराखेको थियो। अनि कस्तो छ कहाँ छ भनेर चाहिँ हामी हिँडेको, सोध्दै सोध्दै आयौँ हामीहरू, सोध्दै सोध्दै आयौँ फर्स्टमा।
सोध्दै सोध्दै फर्स्टमा गाडी रिजर्भमै आउनु भएको छ?
हामी फर्स्टचोटि आएको, हामी बाइकबाट आएको।
बाइकमा एउटा?
हजुर, 8जना आएको, दुईजना चढेर।
आहा, बाइक 8 जना बाइकमै आउनु भएको छ। ओहो, भनेपछि सोध्दै सोध्दै आउनुभयो।
सोध्दै सोध्दै आएको। अनि राम्रै रहेछ, सजिलै पनि लाग्यो निकै।
यति यति धेरै कष्ट गरेर आउनुभयो त ए यस्तो रहेछ भन्ने जस्तो लागेको छैन नि?
छैन छैन, रमाइलो लागिरहेको छ, एकदम राम्रो लागिरहेको छ।
हो
अझै पनि एक दुई साल पछाडि अझै रमाइलो हुने रहेछ भन्ने जस्तो लागिरहेको छ।
हो, हेर्नुभयो नि त अन्त यो गएको सालमा चाहिँ रोपेका बोट बिरुवाहरू चाहिँ
हजुर, फलिराखेको रहेछ कोही कोही होइन। ऊ यहीँ पनि फलिराखेको छ नि त्यो आँप, हेर्नु न सानो।
हो, यो आफूले पनि दिन्छ होला नै भन्ने लाग्छ मलाई। तर सबैभन्दा चाहिँ खुसीको खबर चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ निहालेर हेर्नुहोस् है, यति धेरै फुल फलिराखेको छ यहाँ। यो चाहिँ फल लाग्नलाई, फल फल्नको लागि चाहिँ यो जति पनि यो फुलहरू देखिराख्नु भएको छ यो त्यसको लागि हो यो चाहिँ। र केराहरू पनि एकदमै प्रशस्त छन्। यी केराहरू बाँदर कै लागि भनेर चाहिँ रोपिएका नि हो यही बोट बिरुवाहरू चाहिँ। किनभने अहिले धरानमा चाहिँ बाँदरको आतङ्कहरू छ नि त, चाहिँ बजारमा छिरेर चाहिँ विभिन्न चिजहरू चाहिँ खाइदिने, लगिदिने होइन, क्षति पुर्याउने प्रशस्तै मात्रामा छ। ती बाँदरहरूलाई पनि यहाँ केन्द्रित गर्नको लागि चाहिँ यी फलफुलहरू रोपिएका हुन्। फलफुलहरू पनि यति धेरै छन्, यति धेरै, यति धेरै छन्। अब यो सेक्टरमा यति धेरै छ, त्यो सेक्टरमा कति छ, तलको सेक्टरमा यति धेरै छ, यो माथिल्लोपट्टि यति धेरै छ, यो बानियाटारमा, यो माथिल्लो सेक्टरमा त्यति नै छ दर्शक महानुभाव है। तपाईँहरूलाई विगतमा मैले देखाएको नै छु। ओहो, ल यहाँ हेर्नुहोस् है, यहाँ आँप पनि बट्टाबट फल्न थालेछ। ल ल ल हेर्नुहोस् है त, आँपै होला होइन त यो। ल यो हेर्नुहोस् है आँप, ल ल हेर्नुहोस् है, आँप बटाबट आँप फल्न थाल्यो। ल ल हेर्नुहोस् है, बटाबट बटाबट बटाबट। एकदमै खुसीको खबर हो। धेरै दिन पछाडि आउँदाखेरि यो देख्न पाएँ, एकदमै खुसी पनि लाग्यो। यो श्रम संस्कृति पार्कमा आइसकेपछि के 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 देखिन्छ यहाँ तल फुल पनि फुलिरहेको देखिरहेको छु मैले, हेर्नुहोस् है, फुल पनि फुलिरहेको छ, निकै सुन्दर।
अर्को बिरुवाहरू पनि रहेछ यहाँ, मधेसको बिरुवाहरू पनि होइन, अनि औलोको बिरुवाहरू पनि सबै हामीले देख्नु पाएँ, धेरै रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
नानीहरूलाई पनि देखायौँ, चिनायौँ होइन, नानीहरूले पनि हेर है यस्तो यस्तो हो है भनेर। त्यहाँ खिर्रा भन्ने रुख रहेछ, खन्यौँ भन्ने होइन, अनि रिठ्ठाको बोटहरू भन्ने थुप्रै देख्यौँ।
हजुर हजुर हजुर। बस्दा पहिला त पहाडै बस्नु भएको थियो होला, कुन ठाउँ?
हामी पहाडै बसेको, पाँचथर।
पाँचथर बस्नुहुन्थ्यो है।
पाँचथर।
ओहो, त्यो पाँचथरको झझल्को यहाँ दिइराखेको छ।
त्यहाँको बोट बिरुवा सबै देख्नु पाइरहेको छौँ। यहाँ आएर चाहिँ देख्नु पायौँ, साह्रै रमाइलो लाग्यो।
हजुर। अब श्रमदानमा बनेको पार्कहरू नि तल यसो छ्यासै हेर्नुभयो होला होइन?
हेऱ्यौँ, धेरै राम्रो गरेको रहेछ।
अब हजुर,
अनि यो चाहिँ श्रमले नै गरेको भनेर चाहिँ अब हामीले युट्युबतिर फेसबुकतिर अब समाचारमा पनि
हो, श्रमबाटै हो। हजुर
सुनेको, अनि काम गर्दै गरेकोहरू पनि त्यो बिरुवा लिएर आउँदै गरेको, रोप्दै गरेको पनि हेऱ्यौँ, हेरेको युट्युबतिर फेसबुकतिर हेरेर।
हजुर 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 हजुर
अनि कहाँ होला कस्तो होला हामी पनि जानु पाए त भनेर भन्दै थियौँ।
हजुर।
आज त आइपुग्यौँ। तर आज हाम्रो नानीहरूले कति भन्दै थियो भने बिरुवाहरू पनि लिएर आउनु पर्ने थियो, हामीले पनि लिएर आउनु पर्ने थियो भन्दै थियो। अनि यस्तो गर्मीमा त चैत वैशाखमा त बाँच्दैन, असार साउनमा मात्रै हो नानी हो, यसरी त आज त ल्याउनु हुँदैन पनि भनेर नानीहरूलाई पनि बुझाइदिएको कि।
बाँच्दैन यति बेला। भनेपछि धरान आउँदाखेरि चाहिँ बिरुवा लिएर आउनुपर्छ भन्ने बच्चाहरूलाई पनि, केटाकेटीहरूलाई, नानीहरूलाई पनि त्यो दिमाग छ।
त्यस्तो भइसकेको छ हजुर। हेरेर
धरानमा गएपछि ढुङ्गा बोक्नुपर्छ,
बिरुवा लानुपर्छ, रोप्नुपर्छ, काम गर्नुपर्छ भन्ने नानीहरूलाई पनि लागिसकेको रहेछ।
बिरुवा लानुपर्छ,
अनि त्यसो भनेर भन्नुहुँदै थियो, यस्तो चैत वैशाखमा त सुकेर हुँदैन नानी, यति बेला चाहिँ असार साउनमा हो भनेर। हामीलाई त थाहा छ नि त, नानीहरूलाई थाहा छैन होइन, जति बेला जाँदा त्यति बेला लानुपर्छ भन्ने रहेछ नानीहरूलाई चाहिँ।
थाहा छ नानीहरूलाई, बच्चाहरूलाई त्यो छ नि त।
हजुर
तर पनि धरानमा जाँदाखेरि चाहिँ बिरुवा लानुपर्छ भन्ने चाहिँ छ त्यो दिमाग।
छ भएको रहेछ नानीहरूलाई। आज यहाँ आएर त्यसो भन्नुहुँदै थियो, अनि एकदमै राम्रो लाग्यो।
हजुर हजुर, राम्रो लाग्यो।
एकदमै राम्रो लाग्यो।
हजुरलाई चाहिँ कस्तो लाग्यो है?
मलाई पनि एकदमै भाइ राम्रो लाग्यो। पहाडमा बस्ने यो हेर्दाखेरि सबै पहाडको भेगी सबै सम्झना त्यो आउने रहेछ।
हजुर,
अनि त्यही हो, अघि नानी
त्यही पहाडको अघि उहाँले भने जस्तो बोट बिरुवाहरू पनि त्यस्तै होइन?
त्यस्तै छ। बोट बिरुवाहरू सदा हामीले त्यो पहिला देखेकाहरू सबै पाइने रहेछ, हेरिने रहेछ। सानो सानो बोटमा फलेको कुराहरू पनि देखियो होइन।
हजुर हजुर।
एकदम रमाइलो लाग्यो। हर्क साङपाङ धरानको मेयरले चाहिँ गरेको अनि त्यहाँको जनताहरूसँग मिलेर चाहिँ यसरी गरेको भनेर हेर्थ्यौँ। लु त्यो ठाउँमा जाउँ है हेर्नुभन्दा आज चाहिँ आइपुग्यो, हामीलाई धेरै खुसी लाग्यो।
हर्क साम्पाङलाई त भेट्नु भएको छैन होला
छैन, भेटेको छैन।
छैन
हाम्रो मेयर साहबलाई?
हजुर भेटेको छौँ न, त्यही उसको युट्युबतिर,
त्यही युट्युबतिर
युट्युबमा
हजुर फेसबुकतिर देखेको
फेसबुकतिर देख्नु भएको।
गीत गाएको, काम गरेको, अनि पाइप बोकेको हामीले हेरिराखेको,
बोलेको कुराहरू, यो दुःख गरेको कुरा चाहिँ सुरुदेखि नै हामीले हेरिराखेको छौँ।
ए
हामीलाई एकदम राम्रो लाग्थ्यो।
हजुर हजुर,
अनि आयौँ, यही ठाउँमा आइपुग्नु पाउँदा चाहिँ हामी पनि धेरै खुसी छौँ भाइ।
झनै खुसी लाग्यो।
खुसी हुनुहुन्छ।
हजुर
मेयर साहब, हाम्रो मेयर साहब त गीत पनि गाइहाल्नुहुन्छ, काम पनि गरिहाल्नुहुन्छ, अफिसमा पनि त्यत्तिकै होइन।
एकदम।
उहाँ चाहिँ अलिकति बहुआयामिक खालको क्या, बहु चाहिँ नि
हर्क साङपाङ मेयर जस्तो मेयर चाहिँ अहिलेसम्म चाहिँ देखिएको छैन।
जस्तो
ऊ जस्तो चाहिँ होइन, जनतासँग एउटै मिलेर गर्ने, अनि म चाहिँ अब यस्तो जितेँ, म चाहिँ ठुलो हो भनेर त्यस्तो खालको भावना भएको मान्छे चाहिँ देखिएन अरू चाहिँ।
अरू थिएन अब
कुर्सीको दम्ब भन्छन् नि, कुर्सीको घमण्ड,
हजुर हजुर
त्यो मात्रै
जस्तो निर्वाचित भइसकेपछि त म त मेयर हो।
मेयर हो भन्ने ठुलो हुने
म त राजा हो, मैले जे भनेको तिमीले सुन्नुपर्छ गर्नुपर्छ भन्ने चाहिँ होइन। उहाँ चाहिँ त्यो चाहिँ एकदम राम्रो मान्छे हो।
हर्क साङपाङ मेयर चाहिँ जस्तो चाहिँ सबै मेयरहरू हुनु भएदेखि चाहिँ एकदमै राम्रो हुन्थ्यो नेपालमा, ठाउँ ठाउँमा होइन, आफ्नो ठाउँ ठाउँमा एकदमै राम्रो विकास हुन्थ्यो। तर अब देखेर सिक्छ होला भन्ने आशा पनि छ।
त्यसो त उहाँ सामान्य, अब यो ट्याङ्की यहाँ पर ट्याङ्की बनाएको छ होइन, यिनीहरू सबै श्रमदानदेखि गिट्टी कुट्नदेखि लिएर चाहिँ होइन, ढुङ्गा बोक्नदेखि लिएर चाहिँ जे गर्न पनि उहाँ तयार क्या।
हजुर गरेको, हजुर तयारी छ एकदमै। हामीले पनि त्यो पसिना बगिरहेको, डोको बोकिरहेको, भारी बोकिरहेको, बिरुवा बोकिरहेको हामीले पनि हेरिरहेको छौँ।
बेल्चा बोकेर हिँडिरहेको।
हेरिरहेको छौँ।
हजुर,
अनि अस्ति अब त्यत्रो पाइप बोकेर त्यत्रो दुःख गरेर डढेकोहरू होइन, डढाएकोहरू हामीलाई पनि नराम्रो लाग्यो, त्यो चाहिँ हामीलाई पनि चित्त दुख्यो।
पक्कै पनि, पक्कै हो त।
अनि अब त्यस्तो चाहिँ नगर्नुपर्ने, त्यस्तो आगो पनि नछोड्नु पर्ने हो, त्यस्तो आरिस पनि नगर्नुपर्ने हो, केही भएको हो कि होइन भनेर हामीले पनि धेरै मनमा चाहिँ गुनासो पनि लाग्यो, पिर लाग्यो।
हजुर हजुर, हो।
तर त्यस्तो अब सिक्छ होला मान्छेले, त्यस्तो धर्म अब छोड्दैन होला होइन। धर्म चाहिँ सिक्नुपर्ने हो मान्छेले, त्यस्तो पाप चाहिँ नगर्नुपर्ने हो भन्ने जस्तो पनि लाग्यो हामीलाई पनि, चित्त चाहिँ दुखेको छ।
भनेपछि हर्क साम्पाङ धरानमा हुनुहुन्छ, धरानका जनताहरूले जिताएर भन्दाखेरि होइन, ठ्याक्कै अगाडिदेखि लाग्थ्यो कि तपाईँलाई हर्क साम्पाङ भन्ने, त्यो जितेपछि मात्रै चाहिँ हर्क साम्पाङलाई तपाईँले चिन्नुभयो?
हजुर
हर्क साङपाङ त अगाडिदेखि नै चिनेको चाहिँ
चिन्नुहुन्थ्यो?
चिनेको।
उहाँ चाहिँ त्यो टेम्पूतिर के के गरेर माइकमा त्यो भाषण गरी हिँड्ने, त्यो कुराहरू गरी हिँड्ने, गीत गाई हिँड्ने कुराहरू चाहिँ हर्क साङपाङ भनेर चाहिँ देखियो।
चिनेको। अनि पहिला पहिला चाहिँ भोट नदिएको, ठेल्दै निकालेको कुराहरू पनि हामीले हेरेको,
नदिएको
त्यो अफिसतिर छिर्दाखेरि
छिर्नु नदिने त्यो पनि हेरेको,
हो, त्यो कुराहरू पनि
त्यो देख्नु भएको थियो
देखेको थियौँ।
देख
है?
अनि उहाँलाई चाहिँ भोट पनि नदिने होइन, त्यो अब उठ्नु पनि नदिने, अलिक हेपेको थियो पहिला चाहिँ।
हेपेको है?
तिनीहरू पनि हामीले हेरेको
तर पनि उसको जे होस् सत्यकै विजय भयो, त्यही लाग्यो हामीलाई।
हो हो। गीत पनि गाउनुहुन्छ? एक दुईवटा गीत तपाईँलाई थाहा छ?
ऊ हर्क साङपाङको गीत चाहिँ, गीत गाएको चाहिँ हामी हेरिरहेको छौँ।
थाहा छैन मलाई चाहिँ।
अनि कण्ठ चाहिँ छैन।
कण्ठ छैन होला, यसो अगाडिको थाहा छैन होला।
अगाडिको त्यो के पो गुइठे गुइठे भन्ने पनि हेरेको,
हेर्नु भएको रहेछ है?
त्यो पनि हेरेको, गुइठे गुइठे भन्ने। अनि हिजो अस्तिको पनि हेऱ्यौँ, हिजो अस्तिको भर्खरको होला सायद त्यो चाहिँ, यो मासु भात भन्ने, नफाल्नुहोस् आफ्नो जात मासु भातमा, आफ्नो नफाल्नुहोस् जात भनेको, त्यो पनि हेऱ्यौँ।
मासु भात भन्ने। अहिले उपनिर्वाचन भयो इलाम 2मा, थाहा छ नि होइन?
हजुर हजुर थाहा छ, थाहा छ।
मेयर साहब पनि जानुभयो दुई चार पटक, एक दुई पटक जानुभयो होइन?
जानुभएको थियो हामी सभामा, जानुभएको थियो।
अब त्यहाँ के गर्छन् होइन?
हजुर बिक्री हो नि कि अनि भनी त सक्नुभएको छ हर्क साङपाङ मेयरले होइन।
बा मासु भातमै बिक्री हुने हो कि त्यही भन्नु खोज्नु भयो होला
अब उनीहरूको विचार हो त्यो चाहिँ, उनीहरूको विचार हो भनिसक्छ।
विचार हो,
अब मासु र भातमा त अब नफाल्नु पर्ने आफ्नो जात त, हामीलाई त्यस्तो चाहिँ लागेको होइन।
आफ्नो जातै मासु भातमा फाल्दैपछि त होइन।
फालिदियो भने त अब त्यो भनिसकेपछि
भनेपछि मेयर साहबले त सही भन्नुभएको हो।
सही भनेको हो। अब फाल्छ भने त उनीहरूकै विचार हो त्यो त होइन। अब उनीहरू त्यति भनेर नि बुझ्दैन भने त अब हामीलाई के लाग्छ र।
तपाईँलाई के लाग्छ यसो उपनिर्वाचन भयो त्यहाँनिर, त्यहाँ तपाईँको आफ्नो आफन्तहरू पनि कहीँ कतै होलान् पनि है, भोट दिनेहरू होइन?
हजुर भोट दिनेहरू
त्यहाँ मुडालाई भोट कतिका दिएलान् जस्तो छन्, दिए होलान् जस्तो छन्?
मुडालाई दिनु चाहिँ दिएकै छ, दिएकै छ, दिएको छ।
दिएकै छ,
अब त्यहाँ भित्रभित्र अब केही चाल गरेर अब होइन, पैसा फिजाएर अब उता भोट किन्यो, उता तर्काइदियो भने मात्रै हो, नभएदेखि त दिएकै छ।
दिन चाहिँ दिएकै छन् यसो तपाईँले बुझ्दाखेरि पनि
बुझ्दाखेरि चाहिँ मुडाको पनि, मुडाले पनि जित्छ नै भन्ने हामीलाई लागेको।
है? किनभने तपाईँहरूलाई पनि थाहा हुन्छ नि त, आफ्नो आफन्तहरू हुन्छ नि होइन?
हुन्छ हुन्छ त्यहाँनिर।
के छ कसो छ भनेर बुझिन्छ नि त होइन?
हजुर तर अब त्यहाँनिर चाल अब त्यहाँ जाल गऱ्यो भने मात्रै, नभए चाहिँ मुडाले जित्नै पर्ने, जित्नै पर्ने।
जित्नै पर्ने त्यो देख्नुहुन्छ होइन?
हजुर हजुर
पक्कै पनि दमकदेखि आउनुभयो, घुम्नुभयो होइन? हाम्रो श्रम संस्कृति पार्कको यो चाहिँ यसो घुम्ने, अब पछि पछि त तपाईँले अघि भन्नुभयो बिरुवा ल्याएर रोप्ने ठाउँ पनि हो यो होइन?
हजुर हजुर हजुर
अब हामीले रोपेका बिरुवाहरूले काहीँ काहीँ यसो फलफुल फलहरू पनि दिन थालेको जस्तो पनि देखिन्छ होइन?
हजुर
हजुर हजुर
हुन्छ, धेरै धेरै धन्यवाद। तपाईँको नाम भनिदिनुहोस् न।
आइतमाया लिम्बू हो
आइतामाया लिम्बू। हजुरको
हजुर कुमारी राई, हामी दिदी बहिनी।
दिदीबहिनी?
हजुर म दिदी, ऊ बहिनी, म जेठी, ऊ माइली।
म चाहिँ।
अनि यता लिम्बू हुनुभयो त उहाँ कसरी तपाईँ राई हुनु?
उहाँ चाहिँ लिम्बूसँग बिहे गर्नुभएको, म चाहिँ राईसँग बिहे गरेको।
ए भनेपछि नागरिकतामा लिम्बू भयो अब।
हजुर लिम्बुनी नै हो, तर राईसँग गएर चाहिँ अब श्रीमानकोबाट चाहिँ राईबाट निस्क्यो नागरिकता,
लिम्बू भयो, यता राई भयो।
ए
तर हामी चाहिँ आङदेम्बे लिम्बू हो।
आङदेम्बे भनेपछि राईसँग गएपछि त उतैबाट नागरिकता बन्यो भनेपछि त लिम्बू राई नै बन्नु
हजुर
राई बनाउनु पर्यो।
राई नै भयो।
पर्यो।
अनि यता चाहिँ लिम्बूसँग ज्वाइँ लिम्बू भएकोले लिम्बू भयो। म चाहिँ राईसँग गएकोले गर्दा राई भएँ।
राई भयो। हस् हस्, यसो माथिसम्म जानुहोस् न, ऊ माथि टावरसम्म जान सक्नुहुन्छ होइन?
हुन्छ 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 हजुर
अलि माथिसम्म जानु, यो माथिसम्म नै जान सक्नुहुन्छ। गाउँघरको पहाडको झझल्को चाहिँ मेटाउँछ है यहाँनिर
हुन्छ
हुन्छ हुन्छ हुन्छ
है।
हुन्छ भाइ।
हस् हस् हस्।
हुन्छ भाइ।
टाढोबाट चाहिँ यो जुमिङ तानेको कारणले गर्दाखेरि अलिकति अर्कै देखिएको छ होइन? हेर्नुहोस्, अलिकति टाढोबाट देखाउँछु। यहाँ फलफुलहरू कति धेरै फलेको छ। यो आँपको बोटो यस्तो छ होइन? अब यसरी हामी देख्न सक्छौँ होइन, आँपहरूले चाहिँ भट्टाभट फलफुलहरू पनि दिन थालेको छ है, फल्न थालेको छ। यस अर्थमा पनि यो श्रम संस्कृति पार्कमा आइसकेपछि अहिले फल फलेको हामी देख्दै गर्छौँ होइन? पछि फल फलिसकेपछि खानाको लागि चाहिँ हामी फेरि यहाँ आउँदा हुन्छ होइन। चाहिँ नि खाना प्रशस्तै मात्रामा चाहिँ फल फलिसकेपछि पाउँछौँ हामी, पाइन्छ, आउन सक्नुहुनेछ। र गएको साल बनाइएको यो पदमार्ग हो, यो गएको सालको पदमार्ग तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यसरी गएको सालले चाहिँ बजेटले चाहिँ ठ्याक्कै यहाँसम्म मात्रै भ्याएको रहेछ। गएको सालको बजेटले चाहिँ यहाँसम्म मात्रै भ्याएको रहेछ है। अहिले भने चाहिँ फेरि सुरुवात भइसकेको छ। यसपालिको चाहिँ एकदमै काम पक्का देखिन्छ है। गएको सालको पनि काम नराम्रो भन्न खोजेको चाहिँ होइन होइन, यसपालिको चाहिँ अलिकति अझ यो देख्न सक्नुहुन्छ, यो तलदेखि आएको छ होइन। यसपालिको चाहिँ माथिल्लोपट्टि रिटेनिङ वाल होइन, तल्लोपट्टि चाहिँ यो खालको वाल हालेर चाहिँ बिचमा ढलाइ गरिएको रहेछ, गरिने रहेछ। तल हामीले देख्यौँ नि त होइन, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् त। ओहो ल, आज 3 दिनमा यति धेरै काम गरिसक्नु भएको रहेछ। ल हेर्नुहोस् है, ल आज 3 दिनमा यति धेरै काम भइसकेको रहेछ। ल यसपालिको तर यो साइडमा चाहिँ रेलिङ चाहिँ नबस्ने रहेछ, सिर्फ यहाँ चाहिँ खुड्किला खुड्किला बस्छ होला सायद मेरो विचारमा चाहिँ। यहाँ एकदमै ग्याग्राङ खालको चाहिँ नि बाटो थियो, यो बाटोलाई चाहिँ बल्ल अब चाहिँ ठिक लाग्ने भएछ है। ल ओहो ल ल है, यति सुन्दर बाटो बनिराखेको छ। ओहो यहाँदेखि चाहिँ पुरा टर्निङ काट्ने रहेछ। माथि हामी देख्न सक्छौँ, माथि हावा घर छ, हावा घर छ। यसरी यसरी फाउन्डेसन खनेर चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, फाउन्डेसन पुरा खनेर चाहिँ यसरी बाटो धमाधम यहाँबाट बन्दैछ भन्ने तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यो ठाउँ चाहिँ हरेक हिसाबले आनन्द आउने ठाउँ हो जस्तो मलाई चाहिँ लाग्छ। यो आफैमा एउटा श्रम संस्कृति पार्क पनि हो। यो श्रम संस्कृति पार्कमा आइसकेपछि मैले रोपेका बोट बिरुवाहरू चाहिँ कत्रा भए अथवा हामीले रोपेको बोट बिरुवाहरू कत्रो भएछन्, अथवा हर्क साम्पाङको एउटा परिकल्पनामा उहाँको नेतृत्वमा चाहिँ श्रम संस्कृति पार्क छ अरे नि, हेर्न जाउँ न भन्दाखेरि चाहिँ बोट बिरुवा भएको ठाउँ हेर्न आउँदाखेरि त्यो हिसाबले पनि आनन्द छ होइन। अनि अर्को कुरा चाहिँ यो बाटो चाहिँ हाम्रा पुर्खाहरू चाहिँ भनेको हाम्रै बाउबाजेहरू चाहिँ नुन बोकेर चाहिँ लिएर जानुहुन्थ्यो अरे यही बाटोबाट चाहिँ। त्यस्तो ऐतिहासिक एउटा इतिहास बोकेको एउटा बाटो पनि हो यो। यो बाटोलाई हामीले चाहिँ नि बचाउनुपर्छ अथवा यो बाटोको इतिहास नामेट हुनु दिनु हुँदैन भनेर चाहिँ मेयर हर्क साम्पाङले यो काम सुरु गर्नुभएको छ। अनि यहाँदेखि हामी सिधै माथि गढी साँगुरी गढीसम्मको चाहिँ यात्रा यहाँदेखि हामी गर्न सक्छौँ होइन। त्यस्तो एउटा ऐतिहासिक ठाउँ अनि श्रम संस्कृति पार्क अनि हामीले रोपेका बिरुवा, त्यो हिसाबले पनि यो बाटो अत्यन्तै हिँड्नको लागि अथवा यो ठाउँमा आउनको लागि चाहिँ राम्रो अनि त्यसै गरी रमाइलो हुन्छ भन्ने नै मेरो हिसाबमा चाहिँ लाग्छ। दर्शक महानुभाव, यी बाटो यसपालि अब कतिसम्म बनेर जान्छ होइन, यो बाटोले निकै माथिसम्म चाहिँ पुग्छ भन्ने, यसपालिको बजेटले चाहिँ पुग्छ भन्ने कुरामा चाहिँ, भ्याउँछ भन्ने कुरामा चाहिँ हामी अब त्यो विश्वासता पनि छ, निकै माथिसम्म पुग्छ भन्ने विश्वासता पनि छ है। यसरी धमाधम अगाडि बढिराखेको छ, निकै खुसी लाग्यो। विगतमा चाहिँ यो बाटोमा हिँड्न सहजै हिँड्न त्यति सजिलो थिएन, किनभने यस्तो बलौटे बाटो भएको हुनाले गर्दाखेरि हिँड्दाखेरि एकदमै माथि चढ्यो तलै झर्ने अवस्था थियो क्या। अब त खुड्किला हुने भयो होइन। त्यसो भइसकेपछि सजिलो हुन्छ भन्नेमा हामी विश्वस्त छौँ। अब यहाँ माथि देख्न सक्छौँ यो धौलागिरी धौलागिरी क्षेत्र हो यो, धौलागिरी क्षेत्र। धौलागिरी क्षेत्रमा यति बेला यो बाटो बनिरहेको छ।